शिक्षक आन्दोलनका कारणले अन्यलतामा परेको कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुन्छ या हुँदैन भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा राष्ट्रिय परीक्षा बोर्डबाट हामीलाई नयाँ जानकारी प्राप्त भएको छ। तपाईहरुको लागि नयाँ जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। शिक्षक आन्दोलनका कारणले अन्यलतामा परेको कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुन्छ या हुँदैन फिक्स भनिदिनु भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा कमेन्ट गर्दै आइरहनु भएको थियो। यस विषयमा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुने वा नहुने भन्ने विषयमा चाहिँ भोलि निर्णय गर्ने चाहिँ बताइएको छ र भोलि चाहिँ तपाईहरुको परीक्षा वैशाख 11 गतेदेखि हुन्छ या केही समय पर सर्छ भन्ने विषयमा चाहिँ फाइनल डिसिजन राष्ट्रिय परीक्षा बोर्डले गर्नेछ। भोलि चाहिँ के निर्णय हुन्छ म तपाईहरुलाई यसै च्यानलमा अपडेट गर्नेछु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै परीक्षार्थीहरू चाहिँ कन्फ्युजनमा परिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।